आरोप लाग्नासाथ सबले राजीनामा गरौँ, मन्त्रीले मात्र होइन सांसदले पनि राजीनामा गरौँ र आरोप लाग्यो जाहेरी पर्यो भने राजीनामा दिने र संसदीय समिति गठन गर्ने यो नजिर हामीले स्थापना गर्न तयार हो। सर्वदलीय सहमति गरौँ, यो हो भने पहिलो हस्ताक्षर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। तर बाहिर अनुसन्धान प्रभावित गरिने, राज्यका निकायहरूमा अविश्वास गरिने कुराहरूलाई यहाँ हामीले संसदभित्र प्रवेश गरायौँ भने त सुनदेखि वाइट बडीसम्म, टिकापुरदेखि बाल मन्दिरसम्म, शरणार्थीदेखि टेरामकसम्म, मनी लन्ड्रिङदेखि करछलीसम्म, झन्डा हल्लाउँदै अख्तियार धाएको कुरादेखि लिएर एउटा भ्रष्टाचारमा प्रमाणित नेतालाई सरकारी खर्चमा शालिग बनाइएका कुरासम्म पनि त यहाँ प्रवेश हुन्छ होला नि त। त्यसैले अलि संयमित बनाऊ। सम्मान्य सभामुख महोदय, विगत केही हप्तादेखि यो संसदमा एउटा रिचुअल चलिरहेको छ। सहकारीको महाकाव्य नै लेख्न बस्या जस्तो गरेर हाम्रो दैनन्दिन चाहिँ सुरु भइराखेको छ दैनिक कार्यहरू। तर एउटा शब्द मैले कहिले पनि सुन्न पाएको छैन। लेख्नलाई महाकाव्य नै लेखियो होला, तर समाधान भन्ने शब्द मैले त्यहाँ सुन्न नपाएको हुनाले म आज यो माइक लिएर उठेको छु। प्रतिपक्षमा हुँदा हामीले पनि प्रश्न गरेका हौँ। एउटा शालीन प्रतिरोध, शालीन प्रतिवाद संसदीय व्यवस्थामा प्रतिपक्षीय धर्म नै हो, त्यसलाई हामीले उन्नत किसिमले प्रयोग गरेकै हौँ। सम्पूर्ण प्रतिपक्षी रोहरूले अर्थमन्त्रीको राजीनामा माग्दाखेरि हामी संयमित भएका थियौँ, हामी रोकिएका थियौँ। हामीले भन्यौँ अर्थमन्त्रीको पहिला कुरा सुन्नुपर्छ, उहाँलाई स्पष्टीकरणको मौका दिनुपर्छ भनेर एउटा प्रतिपक्षी दल हो राष्ट्रिय स्वतन्त्र पार्टी, जसले अनधिकृत व्यक्तिको प्रवेशद्वारा बजेट निर्माण गरियो भन्दाखेरि अर्थमन्त्रीको राजीनामा हामीले मागेका थिएनौँ। भौतिक मन्त्रीमाथि पनि लगभग सबै प्रतिपक्षी दलहरूले राजीनामा माग्दाखेरि हामीले भन्यौँ पहिला उहाँको कुरा सुन्नुपर्छ। आज माननीय गृहमन्त्रीजीले तपाईँहरूले यति धेरै आक्षेप लगाउनु भएको छ म भित्र, यही हलभित्र म रोस्ट्रममा उभिएर म जवाफ दिन चाहन्छु भन्दाखेरि उहाँलाई निषेध, यो हदसम्मको असहिष्णुता, यो अनुदारवाद कहाँबाट आयो, यो कस्तो संस्कृति हामी चाहिँ बसाउन खोज्दैछौँ, यो असाध्यै चिन्ताजनक छ माननीय सम्माननीय सभामुख महोदय। संसदीय छानबिन समिति बनाउन आपत्ति होइन, कस्तो नजिर स्थापना गर्न गइरहेका छौँ भन्ने बारे विचार हामीले गर्नुपर्ने हुन्छ। सर्वदलीय सहमति गरौँ, आरोप लाग्नासाथ सबले राजीनामा गरौँ, मन्त्रीले मात्र होइन सांसदले पनि राजीनामा गरौँ र आरोप लाग्यो जाहेरी पर्यो भने राजीनामा दिने र संसदीय समिति गठन गर्ने यो नजिर हामीले स्थापना गर्न तयार हो। सर्वदलीय सहमति गरौँ, यो हो भने पहिलो हस्ताक्षर राष्ट्रिय स्वतन्त्र पार्टीले गर्नेछ। तर बाहिर अनुसन्धान प्रभावित गरिने, राज्यका निकायहरूमा अविश्वास गरिने कुराहरूलाई यहाँ हामीले संसदभित्र प्रवेश गरायौँ भने त सुनदेखि वाइट बडीसम्म, टिकापुरदेखि बाल मन्दिरसम्म, शरणार्थीदेखि टेरामकसम्म, मनी लन्ड्रिङदेखि करछलीसम्म, झन्डा हल्लाउँदै अख्तियार धाएको कुरादेखि लिएर एउटा भ्रष्टाचारमा प्रमाणित नेतालाई सरकारी खर्चमा शालिग बनाइएका कुरासम्म पनि त यहाँ प्रवेश हुन्छ होला नि त। त्यसैले अलि संयमित बनाऊ, यो कस्तो नजिर बनाउन खोज्दैछौँ भन्ने बारे सम्मानित सदनले ध्यान दिनुपर्ने हुन्छ। गृहमन्त्रीले भन्नुभएको छ, म जवाफ दिन चाहन्छु, सुनौ, त्यसपछि स्पष्टीकरण चित्त बुझेन भने संसदीय समितिमा जाउँला, त्यो पनि चित्त बुझेन भने अथवा त्योभन्दा अगाडि स्थायी समिति नै कायम छ, स्थायी समिति नै कायम छ यहाँ चाहिँ कृषि, सहकारी, प्राकृतिक स्रोत सम्बन्धी, त्यसैले त्यहाँ पनि हामीले डेडिकेटेड छलफलहरू गर्न सक्छौँ जस्तो मलाई लाग्दछ। अब 74 लाख सहकारी सदस्यहरूको झन्डै 500 अर्ब बचतको कुरा आएको छ, 23 लाख लघुवित्तका ऋणीहरूको अर्को 500 अर्बको कर्जाका कुराहरू आएका छन् र यसमा मलाई लाग्छ करिब करिब 60 खर्बको अर्थतन्त्रको अनुपातमा ती रकमहरू ठुला हुन्। त्यसैले समाधानतिर जाउँ, समाधानतिर जाउँ। मैले हालै राष्ट्र बैङ्कसँग गरेको सल्लाह अनुसार हामीले 5वटा विधि अपनायो भने हामी समाधान उन्मुख हुनेछौँ। पहिलो, यो सहकारी नियमनको सेकेन्ड टियर इन्स्टिट्युसनका लागि यथाशीघ्र एउटा विधेयक बनाऊ, यही सदनले पारित गरोस्, हामी विधेयक बनाएर अगाडि जाउँ। दोस्रो तहको सुपरवीक्षण गर्ने त्यो निकाय लामो समयदेखि बहसमा पनि आएको छ, यो सदनले त्यो विधेयक बनाएर हामी सहकारी नियमनमा गम्भीर छौँ भनौँ। म सहकारी ऐन 2074 का कथातिर म गइनँ, तर ती विकृतिहरूलाई हामीले सच्याउने मौका छ। अहिले साँच्चीकै सहकारी पीडितको चिन्ता हो भने यहाँ कोही व्यक्ति विशेषलाई खुइल्याउने, सत्ता बहिर्गमनको प्रतिशोध साध्ने, राजनीतिक सौदाबाजीको औजार नबनाउने हो भने, साँच्चीकै सहकारी पीडितको चाहना हो भने सहकारी ऐन 2074 को दफा 105 पल्टाउँ। त्यहाँ लेखिएको छ व्यवस्थापन समिति बनाऊ, मानव संसाधन आउटसोर्स गर्न दिउँ, अधिकार सम्पन्न बनाऊ र चरणबद्ध रूपमा बचत फिर्ता दिने कार्ययोजना बनाऊ। 1 लाखसम्मको बचत फिर्ता पहिलो चरणमा, 5 लाखसम्मको बचत फिर्ता दोस्रो चरणमा र 5 लाखभन्दा माथिको रकम तेस्रो चरणमा गरेर कर्जा असुली गर्ने, सम्पत्ति बिक्री गर्ने र त्यसलाई समय लाग्ने भयो भने अर्थ मन्त्रालयले एउटा संयन्त्र बनाई अल्पकालीन ऋण प्रवाह गर्ने।
मान्य सदस्य, समय सकिएको जानकारी गराउन चाहन्छु।
मैले टुङ्ग्याइहालेँ, असाध्यै महत्त्वपूर्ण भएर सभामुख महोदय, एउटा अल्पकालीन संयन्त्र बनाई ऋण प्रवाह गर्न सक्ने त्यतातिर जाउँ। कर्जा असुली र सम्पत्ति बिक्री तथा बचत फिर्ताको लागि तत्कालीन सञ्चालक र पदाधिकारीहरूको सहयोग लिउँ। सहयोग नगर्ने सञ्चालकहरू र पदाधिकारीहरूलाई हदैसम्मको कारवाही गरौँ। यो जालोमा जो जो पर्छन् परुन्, जो जो पर्छन् परुन्, सबैजना तयार हुनुपर्नेछ र समस्या सल्टाउने र सञ्चालनमा रहन सक्ने सहकारी संस्थाका हकमा 1 वर्षभित्र नयाँ सञ्चालक समिति बनाऊ। जसले कोअपरेट गर्दैन र सहकारी चलाउन सक्दैन त्यसलाई विघटन गरौँ। सबै कुरा यहाँ लेखिएको छ। यत्रो महाकाव्य यहाँ वाचन गर्दाखेरि समाधानको एउटा पनि शब्द उच्चारण नगरिएको हुनाले म उठेर यति कुरा भन्न विवश भएँ। सम्माननीय सभामुख महोदय, धन्यवाद।
सम्माननीय सभामुख महोदय, सन् 1997मा गठन भएको बिमस्टेकले 25 वर्ष लगायो आफ्नो एउटा चार्टर तयार गर्नको लागि। ढिलै भए पनि यो हाम्रो अनुमोदनका लागि प्रस्तुत भएको छ, यसको म स्वागत गर्न चाहन्छु। बङ्गालको खाडी क्षेत्रमा रहेका 5वटा दक्षिण एसियाली राष्ट्रहरू र दक्षिण पूर्वी एसियाली क्षेत्रका 2वटा राष्ट्रहरूको सङ्गठन हो यो। यसको प्रियाम्बल, यसको पर्पस र यसको प्रिन्सिपलहरू राम्ररी पढ्दाखेरि सबै कुराहरू सकारात्मक छन्। हाम्रो सार्वभौमिकतामा आँच आउने अथवा प्रतिकूल हुने खालका प्रावधानहरू यहाँ छैनन्, त्यसैले म यसको स्वागत गर्न चाहन्छु। आर्थिक उन्नयन, सामाजिक प्रगति, वैज्ञानिक उपलब्धि, शान्ति, स्थायित्व, कनेक्टिभिटी जस्ता मुद्दाहरूमा क्षेत्रीय सहकार्य गर्ने उद्देश्यले बिमस्टेक बल्ल जाग्दैछ, बिउँतदैछ भनौँ। यसलाई हुर्काएर दौडाउन सक्यौँ भने नेपालको हित नै हुन्छ भन्ने हाम्रो पार्टीको मत छ। यस्तो क्षेत्रीय सङ्गठनहरूको प्रारम्भ बिन्दु प्राय एउटा सौविध्य प्राप्त व्यापार सन्धिबाट सुरु हुन्छ, प्रेफरेन्सियल ट्रेड अग्रिमेन्टबाट, अनि यो विस्तारित हुँदै गएर एउटा बृहत इकोनोमिक पार्टनरसिप अग्रिमेन्ट EPA मा गएर परिणत हुने देखिन्छ। बिमस्टेकले पनि समाउन खोजेको बाटो यो नै हो जस्तो मलाई लाग्छ। सार्क जाग्न सकेन, यसको भू राजनीतिक कारणबारे हामी सबै जानकार छौँ। त्यसैले भारतकै रुचि र सक्रियतामा BBIN सक्रिय हुन थाल्यो, भुटान, बङ्गलादेश, इन्डिया, नेपालको। तर यद्यपि यो एउटा उपक्षेत्रीय गठजोड मात्र हो, यसको सेक्रेटेरिएट पनि छैन, यसको चार्टर पनि छैन र यो एउटा इन्टरस्टेट अन्तर्राज्यीय सङ्गठन पनि होइन। त्यसैले बिमस्टेकलाई हामी चाहिँ BBIN भन्दा अलि फर्मलाइज्ड, अलि विस्तारित रूपमा हेर्न सक्दछौँ। आसियानको दोस्रो ठुलो अर्थतन्त्र थाइल्यान्ड यसमा जोडिएको छ, तर यसमा सामरिक पाटो पनि जोडिएर आएको छ। म्यानमार र भारतको उत्तर पूर्व क्षेत्र, नर्थ इस्ट अलिकति भल्नरेबल क्षेत्र पनि हो र यतातिर पनि यसको रणनीतिक पाटो छ। नेपालले ऊर्जा, पर्यटन र ग्लोबल प्रोडक्सन नेटवर्कमा जोडिनको लागि थाइल्यान्ड डेट्रोइट अफ एसिया भनेर चिनिन्छ। अटो इन्डस्ट्री, इलेक्ट्रोनिक्स इन्डस्ट्रीमा हामीले चाहिँ साना पाटपूर्जाहरूको एसेम्ब्ली इत्यादिमा त्यहाँ जोडिने सम्भावना छ। अन्तर्राष्ट्रिय आर्थिक सम्बन्धमा theory of the second best भनिन्छ। पहिलो हामीले चाहेको जस्तो नीतिगत अत्युत्तम नीतिगत पहल गर्न सकेनौँ भने सेकेन्ड बेस्टतिर जानुपर्ने हुन्छ। त्यही थ्योरीमा टेकेर नै हामीले चाहिँ बिमस्टेकलाई स्वागत गर्नुपर्ने हुन्छ। तर हाम्रो अल्टिमेट गन्तव्य भनेको चाहिँ उपक्षेत्रीय पहलको क्षेत्रीयकरण गर्नुपर्ने हुन्छ, रिजनलाइजिङ सब रिजनलिजम। जसरी हामीले रिजनलिजमलाई मल्टिल्याटरलाइज गर्दै जानुपर्ने हुन्छ, यस्ता उपक्षेत्रीयतालाई पनि क्षेत्रीयकरण गर्दै जानुपर्ने हुन्छ। मान्य मन्त्रीज्यूको म त्यसमा ध्यान आकर्षण गर्न चाहन्छु। मैले टुङ्ग्याइहालेँ सभामुख महोदय, तिनवटा कुरामा चाहिँ अलिकति ध्यान जाओस्। सुरुमा यसलाई ट्रान्सपोर्ट करिडोर म्यानमार हुँदै, भारतको उत्तर पूर्व हुँदै म्यानमार छेडेर एउटा ट्रान्सपोर्ट करिडोर बनाउनु पर्ने हुन्छ। यसको लागि ADB, AIIB जस्ता वित्तीय स्रोत संस्थाहरूबाट वित्तीय स्रोत पनि लिन सकिन्छ। ट्रान्सपोर्ट करिडोर पछि यसलाई इकोनोमिक करिडोरमा कन्भर्ट गर्नु पर्यो, व्यापार लागत कम गर्ने, हैन, वस्तु मात्र होइन सेवा क्षेत्रको ट्रेडेबिलिटी पनि बढाउने इत्यादि। र अन्तमा चाहिँ एउटा सामरिक बेल्ट पनि बन्न सक्दछ, भूपरिवेष्टित क्षेत्र र राष्ट्रहरूको बाह्य पहुँच, आपूर्तिको सुरक्षा र